बम्बईको चर्च गेटमा जाँदै रेलवे स्टेसनमा सानसाना बाबुहरूले गीत गाउँदै अवस्था छ। हम जिएंगे और मरेंगे ऐ वतन तेरे। भिडभाड छ एकदम। हम जिएंगे और मरेंगे ऐ वतन तेरे दिल दिया। अच्छा, ये जो है बिल्कुल रक्स छाएको ठाउँ, डराउनु पर्ने रहेछ यहाँ। बम्बईको लोकल ट्रेनको सवारी हुँदैछ। यो लोकल ट्रेन हो, तपाईँ हेर्न सक्नुहुन्छ। लोकल ट्रेन जाँदैछ यो बम्बईको लोकल ट्रेन। चार हेर्न सक्नुहुन्छ। यो वास्तवमा यो बम्बईको ट्रेन रोकिया छ अहिले। छन् गीत गाउने छोरीहरूले यहाँको सहारा गीत गाएर जीवनयापन सानसाना कलाकारहरू। हम जिएंगे और मरेंगे ऐ वतन तेरे।
लोकल ट्रेन, जहाँ लोकल ट्रेनको पनि थोडा आनन्द लिँदै, खास तौरमा भिडभाड त्यति देखिएन, नभए एकदम कमर टुट्ने भिड हुन्छ बम्बईको लोकल ट्रेनमा। अहिले सायद समयको जो छ अनुकूल यो ड्युटीको समय भएको छैन, यो दोपहरको समय हो, त्यसले गर्दाखेरि यहाँ खुल्ला पाएको मैले सिटहरू सबै खाली छन्। आनन्द तरिकाले लोकल ट्रेनको रमाइलो चलाइरहेको छ। यहाँ बाबुले गीत गाउँछन्, म सुनिरहेको छ। र जो छ हामीले खासमा लोकल ट्रेन बम्बईको हामीले मैले अब यो लिएर फेरि आफै बनाउन थालेँ। धन्यवाद। ल अब यो सवारी झर्ने सवारीहरूको ताजा बान्द्रा चर्च गेट। अब मेरो वक्तव्य आएछ, अब म पनि उत्रिहाल्न पर्ने समय आएछ। चलो बेटा चलो चलो। यो चर्च गेट, बम्बईको चर्च गेटमा आयो हामी। लास्ट ट्रेन हो, यहाँ खतम हुन्छ ट्रेन जति आएर, अब योभन्दा अघि जाँदैन, बन्द भएको छ। सबै मान्छेहरू चाहिँ आएका छन्। यो चर्च गेट, बम्बईको चर्च गेटमा हाम्रो सवारी हुँदैछ। ल धन्यवाद। अब हामीले चर्च गेटको लास्ट देखाइयो। मैले तपाईँलाई देखाउँदैछु बम्बईको अन्तिम छोर, बम्बईको यो अन्तिम स्टेसन हो। यहाँ खास तौरमा गाडी चलाउने ड्राइभरहरूले अघिल्तिर गाडी कसरी चलाउनु छ त्यहाँ साँचो छ। अनि गएर यो अन्तिम हो, हेर्नुहोस् यो बम्बईको अन्तिम, यहाँभन्दा अब कुनै गाडी छैन। बम्बईको अन्तिमको चर्च गेट मैले तपाईँलाई देखाउँदैछु। यो यहाँबाट लास्ट जो छ जान्छ, यो लास्ट हो, लास्ट। अब यहाँभन्दा उता कहीँ छैन, यहीँको लास्ट अन्तिममा, अन्तिमको ट्रेन खास तौरमा रेलको जो छ हामी चर्च गेट अन्तिमको रेलको उसमा छौँ। ल अब यहीँसम्म लास्ट आउँछ चर्च गेटको। चर्च गेट भनेर लेखिएको छ, मान्छे आइरहन् गइरहन्। ल अब तपाईँले हामी बिदा लिन्छौँ। बडा आनन्द लाग्यो घुमियो, गीत सुनियो, लोकल ट्रेनको पनि कस्तो रहेछ लोकल ट्रेन भन्ने पनि जानकारी लियौँ बम्बईको चर्च गेटबाट। म तपाईँसँग बिदा लिन्छु। तपाईँको दिन शुभ रहोस्। हस् त, जय हिन्द, जय भारत, जय नेपाल।